नमस्ते, स्वागत छ तपाईलाई हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हाम्रो फार्ममा पाठाहरूलाई चाहिँ कसरी हुर्काइन्छ भनेर हजुरहरूलाई देखाउनेछु। तपाईहरू पनि बाख्रा पालन गर्दै हुनुहुन्छ या बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि प्रभावकारी हुनसक्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हाम्रो पाठाहरू बेलुकाको समयको दाना खाइरहेको अवस्थामा छन्। हामीले पाठाहरूलाई चाहिँ मिनरलयुक्त दाना दिनको 2 टाइम खुवाउने गर्छौँ, बिहान र बेलुका। मस्त पाठाहरूले चाहिँ दाना खाइरहेको अवस्थामा छन् यसरी। अनि यता साइडमा चाहिँ ठुलो पाठाहरू मजाले खाने पाठाहरू छ भने यता साइडमा चाहिँ सिक्दै गरेको पाठाहरू छ। र यो पाठा बस्ने कोठामा चाहिँ चिसो नहोस् भनेर हामीले यसरी फलाकहरूलाई राखिदिन्छौँ कि यो चेपबाट चाहिँ चिसो हावा आउँछ, यता साइडमा फलाकहरू छ त्यसले हावा आउन दिँदैन। र यता साइड पनि काठले बारेको छ, यता साइड पनि काठले बारेको छ र माथि चाहिँ हाम्रो शीत नझर्ने पलाल राखिदिएको छौँ र यता साइडबाट हावा नआओस् भनेर चाहिँ यसरी प्लास्टिकहरूले चाहिँ कभर गरिदिएको छौँ। त्यति भएपछि चाहिँ पाठाहरूलाई चाहिँ अलिकति न्यानो हुने गर्छ। हामीले पाठाहरूलाई यो कोठामा सिफ्ट गर्नुभन्दा अगाडि चाहिँ यो सानो कोठामा राखेर चाहिँ राख्थ्यौँ। यो चाहिँ अलिकति योभन्दा अलिकति न्यानो कोठा छ। अनि यहाँ चाहिँ परालहरू ओछ्याएर राख्ने गर्थ्यौँ भने अहिले चाहिँ यता साइडमा चाहिँ हामीले पाठाहरूलाई भर्खरै 2-3 दिन अगाडिदेखि यतापट्टि सारिसकेको छौँ। दाना दिएको करिब आधी घन्टापछि हामीले यसरी घाँस झुन्ड्याउने गर्छौँ। कोसे अकोसे डाले घाँसहरू चाहिँ मिसाएर झुन्ड्याउने गर्छौँ र कोसे घाँसमा चाहिँ हाम्रो यहाँ मेन्दोला छ भने अकोसे घाँसमा चाहिँ बढार छ। हामीले चाहिँ यस्तो घाँसहरू बिहान बेलुका चाहिँ कोठाभित्र फार्मभित्र खुवाउँछौँ भने दिउँसो चाहिँ पाठाहरूलाई घाममा निकालेर कम्पाउन्डमा चाहिँ घाँस खुवाउने गर्छौँ। पाठाहरूले मस्त घाँस खाइरहेको अवस्थामा छन्। अनि घाँस हाल्नुभन्दा अगाडि दिएको दाना खाइ नसकेको दाना चाहिँ डुँडमै हुन्छ। अनि पाठाहरूले चाहिँ यसरी घाँस खाने कि दाना खाने मस्त खाने गर्छ र बिहानसम्म चाहिँ यिनीहरूले यो घाँस दाना दुइटै नै खाइसकेको अवस्थामा हुन्छन्। बाख्रा पालन व्यवसायमा आम्दानीको मुख्य स्रोत भनेको चाहिँ पाठापाठीको बिक्री वितरण हो। हामीले गुणस्तरीय पाठापाठीहरू उत्पादन गर्न सक्यौँ भने चाहिँ यस व्यवसायबाट अपेक्षित लाभ लिन सक्छौँ र गुणस्तरीय पाठापाठी उत्पादनको लागि चाहिँ हामीले यिनीहरूको खानपानमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ र यस्तो कोसे अकोसे डाले घाँसहरू पोसिलो घाँसहरू खुवाउनु पर्ने हुन्छ भने मिनरलयुक्त दाना चाहिँ खुवाउनु पर्ने हुन्छ हामीले। अनि हामीले चाहिँ बिर्सेर पनि के गर्नु हुँदैन भनेदेखि यदि हाम्रोमा चाहिँ खोले खुवाउने प्रचलन छ भने, बाख्राहरूलाई खोले खुवाउने छ भने पाठाहरूलाई चाहिँ खोले खुवाउनु हुँदैन। यदि पाठाहरूलाई खोले खुवायौँ भने पाठाहरूको ग्रोथ चाहिँ एकदमै कम हुने गर्छ, वेटहरू पनि एकदम कम आउने गर्छ र पाठाहरू चाहिँ भुँडे हुने गर्छन् कि ठुलो भुँडी हुने खालको हुन्छन्। त्यो भएकोले हामीले चाहिँ पाठाहरूलाई दानै खुवाउँछौँ। हुन त हामी बाख्राहरूलाई पनि दाना खुवाउँछौँ, खोले चाहिँ हामी त्यसलाई पनि खुवाउँदैनौँ फार्ममा, हामीले चाहिँ दानै खुवाउने सिस्टम छ। पाठाहरूलाई पनि हामीले दाना खुवाउनु पर्ने हुन्छ फर्स्ट अफ अल चाहिँ। अनि सेकेन्ड कुरा चाहिँ के गर्नुपर्ने हुन्छ भने हामीले पाठाहरूको चाहिँ यही वृद्धि विकास हुने समय चाहिँ एकदमै तीव्र वृद्धि विकास हुन्छ यो पाठा अवस्थामा चाहिँ। त्यही भएकोले हामीले चाहिँ यिनीहरूलाई प्रोटिनयुक्त घाँसहरू खुवाउनुपर्छ, पोसिलो घाँसहरू खुवाउनुपर्छ। पाठापाठीले चाहिँ घाँसहरू चिन्दैनन्, यिनीहरूलाई चाहिँ हामीले जस्तोसुकै घाँस हालिदियौँ भने पनि खाने हुन्छन्। त्यही भएको कारणले हामीले जस्तोसुकै घाँसहरू स्थानीय स्तरमा पाउने स्याउलाहरू जसमा चाहिँ प्रोटिनको लेभल एकदमै कम छ त्यस्तो खालको घाँसहरू चाहिँ खुवायौँ भनेदेखि यिनीहरूको वृद्धि विकास राम्रो हुँदैन र हामीले यो गल्ती चाहिँ कहिले पनि गर्नु हुँदैन। अनि कहिलेकाहीँ कुनै कुनै अवस्थामा चाहिँ पाठाहरूलाई चाहिँ माउको दुध पर्याप्त नहुन सक्छ र त्यस्तो बेलामा चाहिँ हामीले एडिसनल दुधहरू दिनुपर्छ। गाई भैँसीको दुधहरू चाहिँ हामीले पाठाहरूलाई खुवाउनु पर्ने हुन्छ। यसो गरेर पाठाहरूलाई दुधहरू एडिसनल दुध दियौँ भने यिनीहरूको वृद्धि विकास चाहिँ अलिकति राम्रोसँग हुने गर्दछ। अर्को गल्ती हामीले के गर्नु हुँदैन भने हामीले चाहिँ सानो पाठाहरूलाई 24 घन्टा माउसँग छोड्नु हुँदैन। सानो उमेर अवस्थामा चाहिँ हामीले 5 चोटिसम्म दुध खुवाउनुपर्छ भने अहिले हामी यो पाठाहरूलाई चाहिँ दिनको 3 चोटि मात्रै माउको दुध खुवाउने गर्छौँ। अब बिहान दुध खुवाउँछौँ, करिब त्यो टाइममा माउसँग आधी घन्टा बस्छन्, दिउँसो 11 बजेको टाइममा चाहिँ लगभग 1 घन्टा जति बस्छन् भने पुनः बेलुका चाहिँ यिनीहरू माउसँग आधी घन्टा मात्रै बस्छन्। अनि त्यो टाइममा चाहिँ हामीले सेपरेट गरिहाल्छौँ, छुट्याइहाल्छौँ। यदि हामीले चाहिँ 24 घन्टा माउसँगै छोड्यौँ भनेदेखि पाठाहरूले माउलाई दुःख दिने गर्छन्, माउहरूलाई चाहिँ अलिकति मेन्टली स्ट्रेस पर्छ, फिजिकली स्ट्रेस पर्छ। त्यो भएकोले माउहरू समयमा बाली जाँदैनन्। अनि पाठाको हकमा पनि के हुन्छ भने पाठाहरूले चाहिँ माउको दुध खान खोजिरहने, समय समयमा खाइरहने, छिनछिनमा खाइरहने गर्दाखेरि त्यति मजाले दुध पनि आउँदैन र पाठाहरू त्यो भएको दुधले पनि अगाउँदैनन्। र हामीले यसरी टाइम टाइममा चाहिँ मिलाएर चाहिँ दुध खुवाउने गऱ्यौँ भने पाठाहरूलाई पुग्ने पर्याप्त दुध आउने गर्दछ र बाख्राहरू पनि समयमै बाली जाने गर्दछन्। हामीले सानो उमेरका पाठाहरूलाई खानपानमा उचित ध्यान दियौँ र यिनीहरूको तापक्रम मेन्टेन गरेर सानोमा चाहिँ चिसोबाट जोगाएर राख्न सक्यौँ भने पाठाहरूको चाहिँ वृद्धि विकास चाहिँ राम्रो हुने गर्दछ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हाम्रा कमी कमजोरीहरूलाई चाहिँ तलको कमेन्ट बक्स मार्फत हामी समक्ष पठाइदिनु होला, ताकि आगामी दिनमा तपाईँहरूको सल्लाह सुझाव अनुसार हामीलाई अगाडि बढ्नलाई चाहिँ सहज हुनेछ। तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना तलको कमेन्ट बक्समा राखिदिनु होला र तपाईँहरूलाई यो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै जानकारीमूलक भिडियो लगायत हाम्रा फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।